प्रकृतिसँग मान्छे भिज्न चाहन्छ कि। अब त्यो चाहिँ डिस्ट्रक्सनले फेरि कहाँसम्म पुर्याउँछ, त्यो that is different angle. अब त्यो प्र्याक्टिस गर्न थाल्यो त फिसिङ एउटा हामीले ट्राभल प्रोडक्ट बनायौँ भनेदेखि अब त्यो विष हाल्दा मार्ने, करेन्ट लगाएर मार्ने गर्न थाल्यो भने त उसले कस्तो फिसिङ, जस्तै फेवातालमा 1 केजी माछा मारेको 1000 रुपियाँ तिर्नुपर्छ, 2000 रुपियाँ तिर्नुपर्छ भन्दा म पनि गएर फिसिङ गर्छु कि। तर कस्तो हुनु पऱ्यो भनेदेखि बिहानदेखि बेलुकासम्म प्र्याक्टिस गर्दा बल्ल बल्ल 1 केजी पर्छ नि त। त्यो मेहनत, त्यो त टुरिज्म त प्रोडक्ट हो क्या, त्यसले चाहिँ माइन्ड कन्सन्ट्रेसन गर्छ। अहिले विश्व बजारका मान्छेहरू यति तपाईँको चाहिँ पीडित छन् कि उनीहरू एकदम स्ट्रेसमा छन्। स्ट्रेस त पैसाले रेस्टुरेन्टमा गएर, बारमा गएर रक्सी खाएर स्ट्रेस क्लिन हुँदैन भन्ने सबैलाई थाहा भइसक्यो। त्यसको लागि त तपाईँको त माइन्ड एकदम सेचुरेटेड लेभलमा आउनु पऱ्यो नि त, क्लिन हुनु पऱ्यो नि त। त्यसको लागि प्रकृति नै is most important. तपाईँ दिनभरि गएर अब अहिले जङ्गलमा गएर चाहिँ चराचुरुङ्गीको आवाज सुन्नुभयो भने तपाईँको 5 वर्ष आयु बढ्छ कि, होइन? ट्रेकिङ किन जान्छन् मान्छे भन्दाखेरि सर्टेन हाइटमा माथि चढिसकेपछि मान्छेको आयु बढ्दै जान्छ, उसको रोग घट्छ। आज तपाईँ 6000 मिटरभन्दा माथि चढ्नुभयो भने 6 महिनासम्म तपाईँको अल्टिट्युड तपाईँलाई चाहिँ सहज गर्छ तपाईँको जिउले। भन्छ चाहिँ why people spend lot of money for that? त्यो कन्सियसनेस हुनु पऱ्यो नि त।